हाम्रो रतुवा चर्च निर्माणको लागि हिँड्दै गरेको टोलीहरू कस्तो अनुभव भइरहेछ? जय मसीह,
एकदम एकदम रमाइलो।
जय मसीह, सबैजनालाई जय मसीह। कस्तो अनुभव भइरहेछ?
एकदम।
आज चाहिँ हामी होइन रतुवाको हाम्रो नयाँ मण्डलीको अनि केही कामहरू छ, सबैजना हामी जाँदैछौँ। सो सबैजना एकदम हेल्पफुल सबै हाम्रो मण्डलीका अगुवाहरू हुनुहुन्छ, हाम्रो पास्टर दानियल, सबैजना यसरी हाम्रो यात्राहरू भइराखेको।
God is good all the time. All the time. All the time. God is good.
रतुवामा चाहिँ हाम्रो नयाँ मण्डली निर्माण हुँदैछ, छोरी मण्डली। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर अब हाम्रो मण्डलीको जवानहरू भाइहरू काम गर्दै हुनुहुन्छ। अगुवा दाजुभाइहरू चाहिँ वहाँनिर पिलर मिलाउने व्यवस्थापनमा हुनुहुन्छ। हामी सबैजना चाहिँ यहाँनिर आएर आज काम गर्दैछौँ। रतुवा मण्डली हाम्रो नयाँ मण्डली। अब कामको निर्माण चाहिँ यस्तो तरिकाले हुँदैछ हाम्रो यति बेला, तपाईँले देख्न सक्नुहुन्छ। सबैजना प्रभुको निम्ति भनेर खट्ने दाजुभाइहरू हुनुहुन्छ। यहाँ भाइहरूले यसरी गाडामा सिमेन्टी बोकेर ल्याउँदै हुनुहुन्छ, धेरै मेहनत अनि परिश्रम गर्दै हुनुहुन्छ। सबैजनालाई जय मसीह। तपाईँहरू पनि हामी सबैजना विश्वासी होइन त?
हजुर, जय मसीह।
जय मसीह। अनि सन्चै हुनुहुन्छ?
सन्चै।
अनि आज चाहिँ हामी चर्च निर्माणमा छौँ है।
हजुर,
अनि हाम्रो चर्चहरू बन्दै गर्दा तपाईँहरूलाई कस्तो अनुभव भइराखेको छ?
एकदम खुसी लागिरहेको छ।
कतिको खुसी? एकदम खुसी लागिरहेको छ है। घर छेउमा चर्च हाम्रो निर्माण हुँदैछ। सो हामी धेरै नै एक्साइटेड छौँ। अनि हामीले यस्तो तरिकाले अब चर्चहरूको सुरुवात गरेको छौँ। प्रभुको अनुग्रह यस मण्डलीमाथि रहन पाएको होस्। अनि हामी भाइहरूसँग पनि छौँ। भाइहरू जय मसीह।
जय मसीह।
अनि कस्तो भइरहेछ?
एकदम गाह्रो,
अनि प्रभुको लागि यसरी मिहिनेत गर्दै गर्दाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो।
एकदम राम्रो भइरहेछ, खुसी लागिरहेछ होइन? एकदमै एक्साइटेड भाइहरू हुनुहुन्छ, यहाँ दिदीबहिनीहरू पनि हुनुहुन्छ, हामी देख्न सक्छौँ। अनि धेरैजनाको चाहिँ गुनासो के हुन्छ भने क्रिस्चियनहरू चाहिँ डलरको लागि चाहिँ एकदमै अगाडि बढिराखेको हुन्छ। अनि यहाँ चाहिँ हाम्रो भाइहरूले यसरी दुःख गर्दै हुनुहुन्छ। तपाईँहरूले हेर्नुहुन्छ डाँडा पाखामा यस्तो प्रकारले यस्तो दुर्गम क्षेत्रमा आएर यसरी प्रभुको निम्ति भनेर मेहनत गर्दै हुनुहुन्छ। अनि धेरैजनाको विचार चाहिँ कन्सेप्ट चाहिँ के हुन्छ भने क्रिस्चियनहरूले चाहिँ डलर खाएर डलर पाएर चाहिँ उनीहरू चाहिँ यसरी लागि परेको हुन्छ भनेर भनिन्छ। हजुर, तपाईँले केही डलर पाउनु भएको छ? क्रिस्चियन भएर डलर पाउनुभयो?
छैन।
छैन। तपाईँले क्रिस्चियन भएर डलर पाउनुभयो?
छैन।
छैन। यहाँ लगभग कसैले पनि डलरको लागि चाहिँ गर्नु भएन। धेरैजनाको बुझाइमा फरक हुनसक्छ, तर यहाँ चाहिँ सबैजना मेहनत परिश्रम गरेर डाँडा काँडा हुँदो सबैजना आएर चाहिँ यसरी मेहनत गर्दै हुनुहुन्छ। हाम्रो दाजुभाइहरू यसरी लागि पर्नु भएको छ। सो धेरै खुसी छौँ प्रभुको लागि गर्न पाउँदा। यो चाहिँ एउटा डलर अनि एउटा पैसाको लागि नभएर यो चाहिँ एउटा प्रभुको प्रेमको निम्ति चाहिँ सबैजना एकतामा भेला भएर यसरी मेहनत गर्दै हुनुहुन्छ। हाम्रो कर्रा मण्डलीको पास्टरज्यूले यसरी ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ। सबैजना दाजुभाइहरू मिलेर चाहिँ यहाँनिर एकदम मेहनत गरेर आज भुइँ ढलाइ गर्ने योजना भइराखेको छ। आज सबैजना मिलेर भुइँढलाई गर्नेछौँ। अनि यसमा चाहिँ कति पनि एक रुपियाँको पनि कतैबाट सहयोग छैन, यो सबै आफआफ्नो घरबाट व्यक्तिगत रूपले जुटाएर यसरी चाहिँ मण्डली निर्माण हुँदैछ यहाँ। हो। राइडर भाइहरूको अवस्था यस्तो छ अहिले, हल्का भोक लागेको।
हामी चाहिँ यहाँनिर यहाँ रोपेर
यहाँ हाम्रो साहिल अब हाँस्छ त, हाम्रो चाइनिज सर यता हुनुहुन्छ, चाइनाबाट सिधै यता डाइरेक्ट।
बुसले।
यस्तो ठाउँहरू छ यहाँनिर, डाँडा पाखा एकदमै प्रभुको असल महिमा गर्ने